र म यो जुन यहाँ आउँदै गर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि पुलिस प्रहरीले हामीलाई आज कहाँ जान लाग्यो भनेर सोध्यो। मैले साथीहरूले त धेरै कुरा भन्नुभयो, तर उहाँले बुझ्दै बुझेन। मैले के भने भने यो विक्रम सम्वत भनेको भरोटी, इन्डियाको भरोटी राष्ट्रिय सम्वत हो यो। यो नेपालमा चलिरहेको भरोटी सम्वत हो। हाम्रो नेपाल सम्वत हुँदाहुँदै नेपाल सम्वत किन चलाउँदैन? नेपाल सम्वत चलाउनलाई हामी सबैले प्रयास गरौँ भनी म यहाँहरू समक्ष आग्रह गर्न चाहन्छु। र म अर्को कुरा के भन्दाखेरि हामी आज यो बालाजुमा जे देख्दैछौँ, यो नेवारहरू विस्थापित गर्ने सुरुवात पनि हो र हामीले यसलाई बुझ्नुपर्छ। यो सुरुवात भएपछि अरू बिस्तारै सिद्धिँदै जान्छ। जस्तै भन्नाले उपत्यकामा धेरै कुराहरू आइरहेको छन्, जस्तै fast track, outer ring road, smart city, यो विभिन्न कुराहरू, करिडोरहरू लगायत अझै लाखौँ रोपनी जग्गा लिएर चारवटा सहर बनाउन खोज्दैछ। यी कुराहरू लागू गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ रैथानेहरू त लगभग सिद्धिन्छ, त्यसमा 80% नेवार सिद्धिन्छ। यो हामीले रोक्न सकेन भने तपाईँहरूसँग भएको एक रोपनी पनि जग्गा छोड्दैन यो सरकारले। यो सरकारले तपाईँको एक रोपनी मात्र जागिर जग्गा रहँदा पनि यसले सरकारी भवन बनाउनको लागि यसले जोर तोड बलका साथ आउँछन्। यो कुरालाई हामीले मनन गर्नुपर्छ। र यो सरकार कस्तो छ भन्दाखेरि म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। अघि भन्नुभयो नेपाल कम्युनिस्ट आउँदाखेरि यो हामी जनता इक्वल हुन्छ भन्ने।